आज मेरो किचनमा पाक्दैछ रायोको साग अनि भटमास। एक दुईजना भाइहरूले रायोको सागमा पनि भटमास हालेर पकाउन मिल्छ दिदी, राख्नु न भन्नुभएको थियो। यो पनि सेम अस्ति तोरीको साग बनाएको जस्तै हो। कराई राख्ने, कराई राखेपछि तेल राख्ने अनि यसमा प्रायले चाहिँ भटमास राखेर साग बनाउँदा हामी त कहिले यसरी बनाएको छैन नि दिदी भन्नुहुन्थ्यो कि, तर यसरी बनाएर खानुस्, नखानेहरूले लास्टै मिठो हुन्छ ल। मैले साग पखालेर राखिसक्यो, भटमास पनि केलाएर राखिसक्यो। हामी चाहिँ भट्ट भन्छ, तर प्रायले चाहिँ भटमास भन्ने रहेछ। अनि तेल पाकिसकेपछि यसमा खोर्सानी, यो चाहिँ मेरो आमाले गाउँबाट पठाउनु भएको डल्ले खोर्सानी है, यो चाहिँ सुकाएर। अब यो डल्ले खोर्सानी पाकिसकेपछि यसमा थोरै जिरा राख्ने। आफ्नो आफ्नो तरिका हुन्छ पकाउने हैन, तर जसले जे राखेर बनाए पनि बनाउने तरिका यसरी नै हो। यो पाकिसकेपछि भटमासलाई राख्ने अनि भटमास पाकिसकेपछि अनि सागलाई चाहिँ यसमा एड गर्ने हो कि। भटमास चाहिँ एकैछिनमा पाक्छ के, तेलमा चाहिँ फुरुरी भइहाल्छ एकैछिनमा हैन। एकचोटि यसरी नै यो चाहिँ भुटुन है, खसीको साथी हो, दसैँ लागिसक्यो नि त। यो चाहिँ एकदम मिठो हुन्छ कि, ट्याक्क हैन, दुई के भन्छ तिन पाने हैन रक्सी है सँग। अनि भटमास पाकिसक्यो। भटमास फेरि धेरै डढ्यो भने चाहिँ नि मिठो हुँदैन ल। अनि यसमा रायो सागलाई एड गरिदिने, यस्तो मिठो हुन्छ कि साथी हो, अब कुरै राखिसकेपछि अब यसलाई हल्का चलाउने, हाफ बोइल मात्रै पकाउने के साथी हो। भोक लाग्दा त यस्तो मिठो हुन्छ तात तातो खानासँग, मलाई त केही चाहिँदैन, यही साग मात्रै भए पनि एक थाल भात त मजाले जान्छ क्या साथी हो। अब यसलाई हल्का चलाउने अनि चलाइसकेपछि यसमा म चाहिँ मसला, लसुन, अदुवा त्यस्तो केही झान्दैन कि, बेसार पनि राख्दैन हैन। अब यसमा थोरै नुन मात्रै राखिदिने, नुन चर्को भयो भने पनि मिठो हुँदैन। एक त हेल्थको लागि पनि नुन धेरै खानु राम्रो होइन ल साथी हो, म हरेक भिडियोमा पनि भनिरहेको हुन्छ। अब यसलाई हल्का चलाइदिने, हाफ बोइल मात्रै गर्ने कि यस्तो मिठो हुन्छ। यसरी नै हो भाइ बहिनी, कतिजनाले कमेन्ट गर्नुभएको थियो रायो साग पनि यसरी पकाउँदा हुन्छ दि भनेर, प्राय चाहिँ विदेशमा हुने भाइ बहिनीहरूले है यसरी बनाएर खानु यस्तो मिठो हुन्छ। आज चाहिँ टपरीमा ल साथी हो है, हेर्नु न यस्तो मिठो हुन्छ। अनि गाउँ गाउँमा कसैले कोही अब अहिलेको बच्चाहरूले त त्यति खाएको छैन होला, पहिला हाम्रो बेलामा चाहिँ यसरी खानुहुन्थ्यो कि। आज म त्यही पलहरूलाई याद गर्दै यसरी नै टपरीमा खान लागेको। सजिलो छ, यसरी नै बनाएर खानु। सबैजनालाई ह्याप्पी दसैँ। मेरो भिडियो मन पर्यो भने मेरो युट्युब च्यानल पनि छ @kalagurung707, युट्युबमा गएर पनि भिजिट गरिदिनु। मन पर्यो भने सब्सक्राइब पनि गरिदिनुहोस्। सबैजनालाई ह्याप्पी दसैँ। यसरी नै बनाएर खानुहोस्। भोक लाग्दा त ओ my God, पहिलो गाँस घाँटीबाट प्लुत्त जाँदा त यति आनन्द लाग्छ कि हैन। यसरी नै हो, सजिलो छ, एकदम मिठो अर्ग्यानिक साग त झन् गाउँको त हरर बास्ना आउँछ क्या साथी हो। यसरी नै बनाएर खानुहोस्। Thank you so much सबजनालाई ह्याप्पी दसैँ।